कराउनेहरू कराउँछन्, गठबन्धन चुनावसँगै जान्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। मधेसमा बजेटको त्रुटि छानबिन गर्न उपसभामुखको संयोजकमा कार्यदल पुनर्गठन। सदनको अवरोध सबैभन्दा ठुलो हत्याको बिल्ला भिरेको छु, रेशम चौधरीको भनाई। आलमलाई सफाई दिएका न्यायाधीशमाथि मोचो छाप्नेहरूलाई सम्मान। सङ्घीय संरचना अब भत्काउनुपर्छ, उपेन्द्र यादवको घोषणा। सेयर सदस्य र कर्मचारीकै विरोधका बीच सुरक्षा घेरामा ग्रामीण लघुवित्तको साधारण सभाबारे यस्तो बताए। काठमाडौँका मनोरञ्जन व्यवसायी साङ्गठनिक काठमाडौँलाई 24 घण्टा खोल्न माग। एनपिएल दोस्रो संस्करणका लागि खेलाडीहरूको दर्ता प्रक्रिया खुल्ला। त्रिवि शिक्षण अस्पतालको आकस्मिक कक्षा 15 स्याम्बे भएको घोषणा। बाढी र पहिरोले 5 राजमार्ग अवरुद्ध। कोहाँ कोहाँ दर्शकबिन अवरुद्ध गर्यो त यसमा सम्पूर्ण जानकारी। सीके राउतले तिम्रो श्रीमतीको घर मलाई चाहियो भन्नुभयो, जनमत पार्टीका कार्यकर्ताको यस्तो भनाई। डलर सटाई दिन्छु भनी ठगी गर्ने 4 जना पक्राउ। वैदेशिक रोजगारीमा जाने युवालाई 3 लाख र महिलालाई 5 लाखसम्म ऋण धितो अनिवार्य दिने। पहिरोले अवरुद्ध जय पृथ्वी राजमार्ग सञ्चालन। एमाले अहिले पनि नौजवान पार्टी हो, भट्टराईको घोषणा। खेलको माध्यमबाट खेलाडी आय आर्जन गर्ने अवस्था बनिरहेको छ भन्दै यस्तो बताए। प्रधानमन्त्री ओलीको दाबी आर्थिक वृद्धि दरमा सुधार भन्दै बताए। नेपालसँगको सम्बन्धलाई चीनले प्राथमिकता राखेको छ, झलनाथ खनालको घोषणा। जब जब सामाजिक न्यायका लागि मार्गदर्शन गर्ने चिन्ता हो, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। माधव नेपाललाई अध्यक्ष छान्न नैतिक दबाब बढाउने रणनीतिमा झलनाथ खनाल। सचेत र सक्रिय नगरवासीको सहयोग र समन्वय बिना खानेपानीको सङ्कटबाट मुक्त हुन सकिँदैन भन्दै खानेपानी मन्त्रीको घोषणा। दर्शकबिन सचेत र सक्रिय बारे यस्तो बताए। नागरिकता विधेयकमा थप परिमार्जन आवश्यक परे गर्न तयार छु, गृहमन्त्रीको भनाई। मौसमविदले समग्र देशमा वर्षाको सम्भावना आजभन्दा आज र पर्सि बढी दर्शकबिन भारी वर्षाको सम्भावना रहेको खुलासा। लिङ्गदेनको कारबाही विरुद्ध सुवेदीले निर्वाचन आयोगमा उजुरी दिने घोषणा। मधेसमा बजेटमाथिको किचलो यथार्थ। 1 असारमा आएको बजेटमा अहिलेसम्म एक दिन मात्र छलफल। शिक्षण अस्पतालमा इमर्जेन्सी 15 शैर्य र आधुनिक एमआरआईको स्वास्थ्य मन्त्री पौडेलद्वारा उद्घाटन। कृषिका कार्यक्रम अनुदान केन्द्रित सचिव अधिकारी र बागमती प्रदेशका कृषि तथा पशुपति बारे यस्तो लक्षण। प्रचण्डप्रति लक्ष्य गर्दै रेशम चौधरीको टिप्पणी, मान्छे नमार्ने थारू हत्यारा भयो भन्दै यस्तो बताए। अहिले प्रकोपकारी काम गरौँ, मर्दा मानिसले केही लैजाँदैन, प्रधानमन्त्री ओलीको भनाई। मधेस प्रदेश सभा 6 सदस्यीय कार्यदललाई 14 सदस्यीय बनाइयो। प्रधानमन्त्री ओलीद्वारा भागीरथा अस्पताल उद्घाटन गरे। माओवादी नेता भन्छन् ओलीले एमाले अपहरण गर्दा वामपन्थी एकताको वातावरण बनेन। ओली सरकारले भ्रष्टाचारमा पीएचडी गर्यो, सांसद दाहालको घोषणा। जाजरकोट पूर्ण खोप सुनिश्चितता तथा दिगोपन जिल्ला घोषित। समाजमा विभेद हटाउन सामूहिक रूपमा काम गर्नुपर्छ, उप प्रधानमन्त्री सिंहको भनाई। गणतन्त्रको मेरुदण्ड राजनीतिक दल हुन्, सभामुख घिमिरेको भनाई। दर्शकबिन रवि लामिछानेबारे यस्तो खबर आएको छ। कस्तो खबर आएको छ त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सत्ता गठबन्धन आगामी चुनावसम्मै जाने दावी गरेका छन्। झापाको कन्काई नगरपालिकामा भूमि समस्या समाधान आयोग र जिल्ला समितिद्वारा आयोजित कार्यक्रममा बोल्ने क्रममा उनले यस्तो बताएका छन्। यो सरकार ढल्छ ढल्छ भनेर कराउनेहरू कराउँछन्, सरकार अर्को एक वर्ष बित्यो, अर्को एक वर्ष म प्रधानमन्त्री हुन्छु, त्यसपछि हाम्रो सहमति बमोजिम नेपाली काङ्ग्रेसका सभापति एवं मेरो लामो लोकतान्त्रिक आन्दोलनकारी सहयात्री शेरबहादुर देउवालाई हस्तान्तरण गरिनेछ। चुनावसम्म यो यात्रा जारी रहन्छ। म साथीहरूले ढोकाले अघि बढ्न आग्रह गर्दछु भन्दै बताएको छन्। सोही कार्यक्रममा कन्काई नगरपालिका भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासलाई जग्गा धनी दर्शकबिन धनी पूर्जा वितरण गरिएको छ। सो क्रममा प्रधानमन्त्री ओलीले भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीले जग्गा धनी पूर्जा पाउनु खुसीको कुरा भएको उल्लेख गर्दै अहिलेको सरकारले मुलुकमा स्थिर कायम गर्दै जनताको समस्या समाधानमा ध्यान केन्द्रित गरेको बताएका छन्। उनले भूमि सम्बन्धी सबै समस्याको समाधानका लागि चाँडै पारित गरिने जनाउँदै आएको छ। प्रधानमन्त्री ओलीले जमिन खेर जान नदिई ठूला ठूला चाक्ला बनाएर व्यावसायिक खेती गरेर आर्थिक समृद्धिमा लाग्न आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले देश विकासको गतिमा अग्रसर भएकाले निराशा र कुनै हल्लाको पछि लाग्नु नपर्ने बताउँदै शिक्षा र स्वास्थ्य आदिका क्षेत्रमा ठूलो परिवर्तन भएको जनताले अनुभव गरेको र अझै ठूलो परिवर्तनका लागि सरकारले काम गरिरहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मध्य प्रदेशको बजेटमा भएको त्रुटि छानबिन गर्न उपसभामुख बबिता राउत ईश्वरको संयोजकमा 14 सदस्यीय समिति पुनर्गठन भएको छ। पुनर्गठित संसदीय समितिमा सत्तापक्षबाट नेपाली काङ्ग्रेसका तर्फबाट सांसद मोहत समीप जङ्गीलाल राई, नागेन्द्र शाह, एमालेकी शरदा देवी थापा, जनमतका तर्फबाट चन्दन सिंह, शम्भु शाह लगायत रमिता प्रधान रहेका छन्। यस्तै विपक्षी दलहरूबाट जसपा नेपालबाट राम आसिफ यादव, नेकपा एकीकृत समाजवादीबाट कनिष पटेल, नेकपा माओवादी केन्द्रबाट जाहरला कुचवाल, नेपाली सङ्घीय समाजवादीकी विमला अन्सारी, राप्रा नेपालीकी कञ्चना विचदान र नागरिक उन्मुक्ति पार्टीबाट उर्मिला देवी सिंह रहेको जानकारी दिँदै आएका छन्। शनिबार नै पुनः बसेको प्रदेशसभा बैठकमा सभामुख मण्डलले बजेटको त्रुटि छानबिन गर्न 14 सदस्यीय कार्यदल बनेको जानकारी सदनलाई गराएका छन्। यो सँगै मध्य प्रदेशमा लगातारको विपक्षी दलको अवरोध हटेको छ। यसअघि बिहिबार सभामुख रामचन्द्र मण्डलको संयोजकमा 6 सदस्यीय कार्यदल गठन भएको थियो। तर भौतिक पूर्वाधार विकास मन्त्री सरोज कुमार यादवलाई कार्यदलमा राखेपछि विपक्षी दलहरूले अस्वीकार गर्दै प्रदेशसभा बैठक चल्न दिएका थिएनन्। यसपछि सभामुख मण्डलले शनिबारको बैठकमा कार्यदलको संयोजक पदबाट राजीनामा दिएको घोषणा गरेका थिए। विपक्षी दलले सदन अवरोध गरेपछि शनिबारको बैठक 10 मिनेटका लागि बैठक स्थगित भएको थियो। यसबीचमा सर्वदलीय बैठक बसेर उपसभामुखको संयोजकमा बजेट त्रुटि छानबिन समितिको विषयमा सहमति भएको छ। सभामुख मण्डलले यसअघि बसेको बैठकमा कार्यदलमा मन्त्री रहने अभ्यास नरहेको तर कार्यदलमा सरकार अल्पमतमा पनि नरहने गरेको बताएका छन्। सभामुखको यस अभिव्यक्तिप्रति पूर्व सभामुख तथा पूर्व मुख्यमन्त्री समेत रहेका जसपा संसदीय दलका नेता सरोज कुमार यादवले आपत्ति जनाएका छन्। उनले सभामुखले पदीय मर्यादित विरुद्ध कार्यदलमा सरकार अल्पमतमा रहने अभिव्यक्ति दिएको जिकिर गरेका छन्। सभामुख तटस्थ हुन्छन्। सर्वदलीय बैठकमा आफूसहित 6 जना रहने सहमति अनुसार नै सभामुखको नेतृत्वमा कार्यदल बनेको थियो। तर विपक्षले मन्त्री राखेको प्रश्न उठाउँदा सभामुखले कार्यदलमा सरकार अल्पमतमा परेको अभिव्यक्ति दिनु पदीय मर्यादित विरुद्ध हो, किनभने सभामुख तटस्थ हुन्छन्, उनले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीले मान्छे मारेको स्वीकार गर्नेहरूलाई केही नगरिएको टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित दलित पिछाडी वर्ग थारू आदिवासी र अल्पसंख्यकहरूको राष्ट्रिय भेलामा बोल्दै उनले यस्तो टिप्पणी गरेका छन्। आफूलाई अहिले पनि टिकापुर हत्याकाण्ड गरियोस् भनेर गाली गर्ने गरेको बताउँदै उनले तर आफू टिकापुर घटनामा घटनास्थलमै नरहेको दोहोऱ्याउँदै आएका छन्। मान्छे नमार्ने थारू हत्यारा भएको तर मान्छे मार्नेहरू सरकारमा सँगै रहे पनि मान्छे मारेको स्वीकार गर्नेहरूलाई यत्तिकै छोडिएको उनको भनाइरहेको छ। हामी मान्छे नमार्ने थारूहरू हत्यारा भयो, मान्छे मार्नेहरू उनैसँग छन्, फेरि सँगसँगै छन्, उनले मार्यो पनि भन्छन्। बडा पीडा छ, न्याय मरेको देश, अब विद्रोह गरौँ, केका लागि विद्रोह गर्ने, कसलाई मार्नलाई विद्रोह गर्ने चौधरीले बताएका छन्। चौधरीले नेपाल न्याय मरेको देश भएको समेत टिप्पणी गर्दै आएका छन्। म मेरो सामाजिक सञ्जालमा कहिले काहीँ हेर्छु, मार गाली गर्छन् मलाई, दर्शकबिन, टिकापुर घटनामा मान्छे छैन, सबैभन्दा ठुलो हत्याको बिल्ला भिरेको छु। चौधरीले भने, बच्चाको बाउ आमा मसँग बिहान बेलुका हुनुहुन्छ, मेरो परिवारको बच्चा मर्यो, मलाई भन्छन् बच्चाको हत्यारा हत्यारा हो भन्दै बताएका छन्। संस्थापक चौधरीले मानिसहरू अब धेरै टाढिसकेको बताउँदै विदेशको नागरिकता लिएर उतै बसेका मानिसहरूसँग आगामी चुनावमा हारिएला भनेर विदेशीहरूको भोट चलाउने प्रचलन रहेको पनि उनले स्पष्ट पार्दै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका पूर्व सांसद आफत आलमलाई ज्यान मुद्दामा सफाई दिने न्यायाधीशहरू खुशीराम थारू र अर्जुन महर्जनलाई कालो मोसो छाप्ने नेकपा बहुमतका कार्यकर्तालाई पार्टीले सम्मान गरेको छ। शनिबार राजधानीमा एक पत्रकार सम्मेलन गर्दै उनीहरूलाई सम्मान तथा अभिनन्दन गरिएको सो पार्टीले जानकारी दिँदै आएको छ। गत 29 जेठमा न्यायाधीशको कार्यकक्षमै पुगेर कार्यकर्ताले मोसो छापेका थिए। नेकपा बहुमतका स्थायी समिति सदस्य उदय बहादुर चाउले दीपक वा अनुसार गरिब तथा निमुखा जनताको न्यायको लागि जोखिम उठाएर हिम्मत गरेकाले उनीहरूलाई सम्मान गरिएको जनाएका छन्। पछिल्लो समयमा राज्यका तीनवटै अङ्गहरूमा भ्रष्टाचार सर्लाम चुर्लेमी पुगेको बेला आफ्नो पार्टीले त्यस विरुद्ध नयाँ अभियान चलाएको सो पार्टीले जानकारी दिँदै आएको छ। कालो मोसो छाप्ने नेता कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू करिब एक महिनासम्म हिरासत बस्नु परेको थियो। हिरासतबाट छुटे लगत्तै पार्टीले उनीहरूलाई सम्मान गरेको छ। पार्टीका कार्यकर्ताहरू अविनाश कुमार पदम मगर र गर्बु महतले उनीहरूलाई मोसो छापेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, जनता समाज पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले समानतामा आधारित प्रणाली नभएसम्म लोकतान्त्रिक गणतन्त्रको अर्थ नरहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित दलित पिछाडी वर्ग, थारू, आदिवासी र अल्पसङ्ख्याहरूको राष्ट्रिय भेलामा बोल्दै उनले त्यो प्रदेशहरूको संरचना घुमाई घुमाई बनाएको जिकिर गरेका छन्। जबसम्म हुँदा खाने र हुने खाने बीचको विभेदका अन्त्य हुँदैन तबसम्म एउटा जाति, एउटा समुदाय र एउटा शासकले विशेष अवसर प्राप्त हुन्छ, बाँकी पञ्चायतीकरण परिरहन्छ। तबसम्म यो मुलुकमा न शान्ति, न स्थिरता, न विकास र न समृद्धि प्राप्त गर्न सकिन्छ, यादवले भनेका छन्। त्यसकारण यो संरचना दर्शकबिन अब भत्काउनुपर्छ, अन्त्य गर्नुपर्छ। राजनीतिक लोकतान्त्रिकलाई सामाजिक लोकतान्त्रिक र समावेशी लोकतान्त्रिकको रूपमा रूपान्तरण गर्नुपर्छ भन्दै बताएका छन्। उनले 8वटा जिल्ला मात्रै मधेस प्रदेश नभएको बताउँदै बाँकी 6वटा प्रदेशमा कम सङ्ख्या भएको समुदायको हाली मुहाली हुने जिकिर गर्दै आइरहेका छन्। प्रदेशहरूको संरचना यसरी घुमाई घुमाई बनाइएको छ। 7वटा प्रदेश, एउटा प्रदेश मधेस प्रदेशमा त्यहाँका समुदायको प्रतिनिधित्व छ। यद्यपि 8वटा जिल्लामा मात्रै मधेस होइन, बाँकी सबै 6 प्रदेशमा कम सङ्ख्या भएको समुदायको हाली मुहाली हुने गरी बनाइएको छ। यो के हो त भन्दा संरचनागत विभेद रहेको छ भन्दै यादवले बताएका छन्। उनले लोकतान्त्रिकलाई समावेशी लोकतान्त्रिक नबनाएसम्म, लैङ्गिक असमानता र विभेद अन्त्य नगरेसम्म मुलुकमा शान्ति, स्थिरता, विकास र समृद्धि प्राप्त नहुने जिकिर गरेका छन्। जबसम्म नेपालमा यो प्रदेशहरूको आकार, पहिचान र समर्थनको आधारमा हुँदैन, लोकतान्त्रिकलाई समावेशी लोकतान्त्रिक बनाइँदैन, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुन पाउँदैन, जबसम्म सबै भाषाहरू समानताका साथ जबसम्म मान्यता दिँदैन, जबसम्म पुरुष र महिलाको बीचमा राज्यले महिलालाई विभेद जबसम्म गर्छ, राज्यले कायम राख्छ, राज्यले जबसम्म लैङ्गिक असमानता र विभेद अन्त्य गर्दैन तबसम्म मधेसी र गैर मधेसी बीचको विभेदको अन्त्य हुँदैन, जसम्म दलित र गैर दलितको भेदभावको अन्त्य हुँदैन, जबसम्म आदिवासी र अन्यायको बीचमा विवादको भेदभावको बीचमा विभेद अन्त्य हुँदैन, यादवले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँका मनोरञ्जन व्यवसायीहरू आफ्नो हक हित र सुरक्षाका लागि साङ्गठिक भएका छन्। हालै जडीबुटीमा सम्पन्न उनीहरूको राष्ट्रिय भेलाले गायिका तथा व्यवसायी उमा श्रेष्ठको अध्यक्षमा एक कार्यकारी समिति गठन गरेको छ। नवगठित समितिको वरिष्ठ उपाध्यक्षमा दिनेश थापा, उपाध्यक्षहरूमा सुशील बुढाथोकी, सुजन श्रेष्ठ, चौला गाई र राजकुमार कार्की रहेका छन्। यसैगरी महासचिवमा सगुन अधिकारी, उपमहासचिवमा प्रज्वलन खड्का, सचिवमा अमृत खाती, सहसचिवमा देव लामा, कोषाध्यक्षमा सन्तोष लामा र सहकोषाध्यक्षमा युनिसा रेग्मी सर्वसम्मत निर्वाचित भएका छन्। कार्य समितिका सदस्यहरूमा कुमार अधिकारी, होमबहादुर कार्की, रोशन बुढाथोकी, सुभाष अधिकारी, विजय लामा, पार्वती थापा, रामकुमार बुढाथोकी, राज सुवेदी, गीता फिउलाल कार्की र पासाङ लामा रहेका छन्। रक्षा मन्त्री मानवीर राईको प्रमुख अतिथिमा सम्पन्न उक्त भेलाले रात्रिकालीन मनोरञ्जन व्यवसायलाई मर्यादित र व्यवस्थित बनाउने उद्देश्य राखेको छ। अध्यक्ष श्रेष्ठले व्यवसायीलाई व्यवस्थित गर्न आफूहरू साङ्गठिक भएको बताएका छन्। मनोरञ्जनको क्षेत्र समाज परिवर्तनको सशक्त औजार रहेको छ। रोजगारीको ठूलो उद्योग हो, पर्यटन विकासको मेरुदण्ड हो, अर्थतन्त्रको प्रमुख स्रोतको साथै मध्यम र न्यून वर्गको जीवन धान्ने गोरेटो हो, समग्रमा मुलुकको समृद्धिको आधार हो उनले भनिन्। त्यसैले ठमेल र दरबार मार्ग मात्र होइन, पुरै काठमाडौँलाई 24 घण्टा सञ्चालनको अनुमति दिनुपर्छ। राज्यले यो क्षेत्रलाई सम्मानित र मर्यादित उद्योगको रूपमा मान्यता दिनुपर्छ। कार्यक्रममा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख एआइजी टेकबहादुर तामाङ पनि उपस्थिति रहेका थिए। व्यवसायीहरूले प्रहरीले बेला बेलामा रात्रिकालीन व्यवसायीलाई दुःख दिने गरेको गुनासो गर्दै यसलाई व्यवस्थित गरिदिन आग्रह गरेको छ। रक्षा मन्त्री राईले आफू कला र कलाकर्मीलाई असाध्यै प्रेम गर्ने बताउँदै मनोरञ्जन व्यवसायले कलाकार उत्पादनमा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा राखेका छन्। उनले नेपालको अर्थतन्त्र बिस्तारै लय फर्किरहेको बताउँदै अब मनोरञ्जन व्यवसायीलाई चिन्ता नलिन आग्रह गरेका छन्। नवनिर्मित महासचिव सुगन अधिकारीले प्रतिष्ठानलाई देशव्यापी रूपमा विस्तार गर्दै लैजाने योजना रहेको बताएका छन्। त्यसै गरी उपाध्यक्ष सुजन श्रेष्ठले कलाकारहरूको तलब र सुरक्षाको समस्या समाधान गर्न कलाकारहरूको बेग्लै उपसमिति गठन गर्ने तयारी रहेको जानकारी गरेका छन्। कार्यक्रममा बागमती प्रदेशसभा सदस्य एवं पूर्व मन्त्री युवराज दुलाल लगायत व्यवसायीहरूले आफ्नो मन्तव्य राखेका थिए। व्यवसायीले कार्यक्रममा आफ्ना विभिन्न समस्याहरू प्रस्तुत गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, त्रिवि शिक्षण अस्पतालले स्वास्थ्य सेवालाई थप प्रभावकारी र गुणस्तरीय बनाउन नयाँ सुविधासहित सेवा सञ्चालनमा ल्याएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आज अस्पतालमा 15 सहितको आकस्मिक कक्ष, ग्रिन एरिया ओडा र आधुनिक प्रविधि सहितको 3 टेस्ला MRI सेवा उद्घाटन गरेको छ। त्यस अवसरमा उनले शिक्षण अस्पतालको यस पहलले स्वास्थ्य क्षेत्रको प्रभावकारिताका लागि थप योगदान गर्ने विश्वास व्यक्त गरेको छ। मन्त्री पौडेलले भने थपिएको सेवाले धेरै नागरिकलाई सुपथ र सुलभ सेवा प्राप्त गर्न सहज हुनेछ। आगामी दिनमा सेवा विस्तार र अस्पतालको आधुनिकीकरण प्रयासमा मन्त्रालयको सहयोग रहने बताएका छन्। अस्पतालका निर्देशक डाक्टर सुभाष आचार्यले मन्त्रालयको सहयोगमा आधुनिक MRI machine प्राप्त भएको र अब बिरामीले महँगो शुल्क तिरेर अन्यत्र धाउनु पर्ने बाध्यता नरहेको बताएका छन्। बिरामीको सङ्ख्या आदि कुनै भए पनि आकस्मिक कक्षमा स्याम्बै अभाव हुँदा एकै बेडमा दुईजनासम्म भर्ना गर्नुपर्ने अवस्था रहेकोमा अब उक्त समस्या समाधानका लागि पनि योगदान पुग्ने उनको भनाइ रहेको थियो। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाढी र पहिरोका राजमार्ग। दर्शकबिन, राजमार्ग पहिरोका कारण आज देशका विभिन्न 5 राजमार्ग अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार कोशी राजमार्ग, पासाङ लामा राजमार्ग, भेरी करिडोर, अरनिको राजमार्ग र डोल्पाको त्रिपुर सुन्दरी नगरपालिका 1 छलघाटमा सडक अवरुद्ध भएका छन्। पहिरोले अवरुद्ध भएका अन्य 4 सडक एकतर्फी खुलाएको प्रहरी प्रवक्ता विनोद घिमिरेले जानकारी गरेका छन्। रोल्पा र गुल्मी जोड्ने सहित राजमार्ग काली गण्डकी करिडोरका साथै खोडपी बझाङ जाने जय पृथ्वी राजमार्गमा सवारी साधन सञ्चालन भएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले वैदेशिक रोजगारीमा जान चाहने युवाहरूका लागि ऋणको व्यवस्था गरेको छ। राष्ट्र बैङ्कले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीति अनुसार पुरुष युवाले 3 लाख रुपियाँसम्म र महिलाले 5 लाख रुपियाँसम्म ऋण पाउने भएका छन्। यो ऋण लिनका लागि धितो अनिवार्य हुने छैन, जसले गर्दा रोजगारीका लागि विदेश जान चाहने तर आर्थिक अभाव भएका युवाहरूलाई ठूलो राहत मिल्ने सरकारको विश्वास रहेको छ। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई बैङ्क तथा वित्तीय संस्थाले धितो लिएर वा नलिकन प्रवाह गर्ने 3 लाख रुपियाँसम्मको कर्जालाई अब विपन्न वर्ग कर्जामा गणना गर्न सकिने बताएका छन्। महिलाको हकमा भने यो सीमालाई बढाएर 5 लाख रुपियाँ पुर्याइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले बिना धितो ऋणको व्यवस्था गरेको छ। विगतमा धेरै युवाहरूले विदेश जान लाग्ने टिकट, भिसा र अनिवार्य खर्च जुटाउन सरको ब्याजमा साहुसँग ऋण लिनुपर्ने वा जायगत धितो राख्नुपर्ने बाध्यता रहेको थियो।
यो नयाँ व्यवस्थाले त्यस्तो बाध्यतालाई अन्त्य गरी औपचारिक बैंकिङ प्रणालीबाटै सस्तो र सहज रूपमा ऋण लिन सहयोग पुग्ने श्रम मन्त्रालयको विश्वास रहेको छ। महिलाहरूका लागि बढाएको ऋण सीमाले उनीहरूलाई वैदेशिक रोजगारीमा जान थप प्रोत्साहित मिल्ने बताएका छन्। श्रम मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू चर्को ब्याजदरमा ऋण लिन बाध्य हुने गरेको बताउँदै सरकारले बैंक मार्फत ऋण दिने व्यवस्था गरिएको बताएका छन्। त्यसका लागि मन्त्रालयले कार्यविधि बनाउने प्रक्रिया अगाडि बढाएको छ। त्यसरी ऋण लिएर वैदेशिक रोजगारीमा जाने युवाहरूले उक्त ऋण रकम विदेशमा काम गर्दै तिर्नुपर्ने पनि जानकारी गरेको छ। श्रम मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरू चर्को ब्याज दरमा ऋण लिन बाध्य हुने गरेको भन्दै बताउँदै आइरहेका छन्। सरकारले बैंक मार्फत ऋण दिने व्यवस्था गरेको बताएका छन्। त्यसका लागि मन्त्रालयले कार्यविधि बनाउने प्रक्रिया अगाडि बढाएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेकपा एमालेका सचिव योगेश भट्टराईले राजनीतिक दलहरू कहिले पनि पुराना नहुने भन्दै एमाले अहिले पनि नौजवान पार्टी भएको बताएका छन्। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै भट्टराईले पुराना राजनीतिक दलहरू सकिएर पुराना दलहरूको स्थान नयाँले लिन्छन् भन्ने भविष्य सिर्जना गरेको धारणा व्यक्त गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा लगायतका नयाँ राजनीतिक दलहरू त्यसमा आशा गरेर बसिरहेको बताएका छन्। भट्टराईले रासपा पुराना दलहरू कहिले सकिलान् र त्यो ठाउँमा बसौला भन्ने आशा रहेको भन्दै दाबी गरेर मात्रै नयाँ नभइने र किन नयाँ राजनीतिक दल भन्ने कुरा प्रमाणित गर्न सक्नुपर्ने जोड दिँदै आएका छन्। सचिव भट्टराईले भने यहाँ पुराना दलहरू अब सिद्धिँदैछन्, पुराना दलहरूले स्थान नयाँ दलले लिँदैछन् भन्ने कतिपयका भाषाहरू रहेका छन्। कविन्द्रजीहरू त्यसमा आशा गरिरहनु भएको छ, पुराना दल कहिले सिद्धिलान् र हामी त्यहाँ उभिउला भनेर उहाँहरूको त्यो आशा रहेको छ। उहाँहरूको मुख्य नारा नै त्यही हो, पुराना दल सिद्धिएर अब हामी किन हामी भन्ने कुराको प्रश्न छ। पुराना दलले के गरे किन हामी भन्ने छन्? उनले भने दाबी गरेर मात्रै त हुँदैन, मान्छे पाएको हुन्छ, मृत्यु पनि हुन्छ। राजनीतिक दल कहिले पनि पाएको हुँदैन। पुरानो भनेको कहिले स्थापित भयो भनेको हो। एमाले स्थापित भएको 70 वर्ष भयो। एमाले आज पनि नौजवान पार्टी हो, काङ्ग्रेस आज पनि नौजवान पार्टी हो। कतिपय सन्दर्भमा कविन्द्रजीहरूको राजपा भन्दा पनि नौजवान हो। यो पार्टी हरेक क्षणमा आफूलाई सैद्धान्तिक राजनीतिक ढङ्गले रूपान्तरण गर्दै आएको पनि बताउँदै आइरहेको छ। उनले राजनीतिक दलको कहिले पनि मृत्यु नहुने र राजनीतिक दल जहिले पनि पुनर्गठित हुँदै जाने घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेपालसँगको सम्बन्धलाई चीनले प्राथमिकतामा राखेको बताएका छन्। सत्ताव्यापी चीन भ्रमण पूरा गरी आज अपराह्न स्वदेश फर्किएका उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै चिनिया कम्युनिस्ट पार्टी सीपीसीले नेपालको सामाजिक आर्थिक विकासलाई केन्द्रमा राखेर सहयोग गर्दै आएको र त्यसलाई निरन्तर दिने प्रतिबद्धता जनाएको छ। सीपीसीको बेजिङमा आयोजित विश्व सभ्यता संवादमा सहभागी उहाँले सीपीसीका नेताले नेपाललाई विकास सहायता प्रदान गर्नेतर्फ आफूहरू सधैँ सकारात्मक रहेको बताएको छ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको वर्ष पुगेको सन्दर्भमा नेता खनाल चीन भ्रमणमा गएका छन्। बेजिङमा रहँदा उनले सीपीसीका विदेश विभाग प्रमुख लिउ जियान्चो लगायत नेताहरूसँग भेटवार्ता गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल कम्युनिस्ट पार्टी एमाले अभ्यास गरिरहेको जनताको बहुदलीय जनवाद जब केवल एउटा राजनीतिक सिद्धान्त मात्र नभएर लोकहित, मानव कल्याण र सामाजिक न्यायका लागि मार्गदर्शन गर्ने दार्शनिक चिन्ता हो भनेकी छिन्। मदन भण्डारी फाउन्डेसनद्वारा आज यहाँ आयोजित जनलर विमोचन तथा विमर्श कार्यक्रममा उनले जबका बारेमा उच्च शैक्षिक संस्थाहरूमा अध्ययन, अनुसन्धान र छलफल हुनुपर्ने बताएकी छिन्। पूर्व राष्ट्रपति भण्डारीले राष्ट्रलाई समृद्ध बनाउने र नागरिकलाई सुखी बनाउने महान लक्ष्यलाई जबजबले अघि बढाएको चर्चा गर्दै नेकपा एमाले पनि सुखी नेपालीको साझा राष्ट्रिय आकांक्षा प्राप्त गर्न यो सिद्धान्त अनुसार अप्रचलित रूपमा लागि परेको धारणा व्यक्त गर्दै आएका छन्। त्यस अवसरमा पूर्व राष्ट्रपति भण्डारी र नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र प्रसाद पाण्डेले राज्य, समाज र विकास जब दृष्टिकोणको लोकपढ गरेको बताएका छन्।
फाउन्डेसनकी अध्यक्ष भण्डारीले विमोचन गरेको भावी पुस्ताका लागि देशभर अध्ययन, अनुसन्धान र चाहनेहरूका लागि भरपर्दो स्रोत सामग्री हुने बताएकी छिन्। जनरलका प्रमुख सम्पादक पूर्व राष्ट्रपति महेन्द्र बहादुर पाण्डे रहेका छन्। जनरलमा 10वटा लेख समिति रहेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल 23 असारमा चीन उड्नु अघि पार्टीको सचिवालय बैठक बसेको थियो। उक्त बैठकमा अध्यक्ष माधव नेपाल विरुद्ध अख्तियारले दायर गरेको मुद्दा र नेपालबारे नेतृत्व रामकुमारी झाँक्रीले गरेको अभिव्यक्ति समेत विषय बनेको थियो। अन्य नेताहरूले झाँक्रीलाई कारवाही गर्नुपर्ने कुरा उठाए पनि खनाल, महासचिव घनश्याम भूषाल र अन्य केही पदाधिकारीले कारवाहीको विपक्षमा आवाज उठाएको थिए। यद्यपि यो विषयबारे सार्वजनिक रूपमा नबोल्ने सहमति भएको नेताहरूले अनौपचारिक रूपमा बताएका थिए। तर वरिष्ठ नेता खनालले स्वदेश फर्किए लगत्तै अध्यक्ष माधव नेपालमाथि अदालतको निर्णय कुर्नुपर्ने बताएका छन्। उनले भने यो मुद्दा हालसम्मकै नौलो रहेको भन्दै यो एउटा पार्टीको मात्रै नभएर यो विषय 3 करोड नेपालीको सरोकार भएको तर्क गरेका छन्। पार्टी अध्यक्ष नेपालबारे नेतृत्व रामकुमारी झाँक्रीको अभिव्यक्तिप्रति लक्षित गर्दै खनालले यस्ता विषयमा विभिन्न व्यक्तिहरूले टीका टिप्पणी गर्नु सामान्य रहेको समेत बताएका छन्। यस्ता विषयमा टीका टिप्पणी गर्ने हकबाट कसैलाई तलमाथि गर्न सक्दैनौँ। उनले भने सुन्दै जानुपर्छ, गुन्दै जानुपर्छ, के सही हो के गलत हो, अदालतको निर्णयको प्रतीक्षा गरेका छौँ भन्दै बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खानेपानी मन्त्री प्रदीप यादवले सचेत र सक्रिय नगरवासीको सहयोग तथा समन्वय बिना खानेपानीको सङ्कटबाट मुक्त हुन नसकिने बताएका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले तराई मधेस क्षेत्रमा जलवायु परिवर्तनको प्रतिकूल असर स्वरूप परेको खडेरीका कारण स्थानीय बासिन्दाहरूले अत्यन्तै पीडा र खानेपानीको अभाव भोग्न बाध्य भएकाले पर्सा वीरगञ्जका सचेत र सक्रिय नगरवासीको सहयोग तथा समन्वय बिना खानेपानीको सङ्कटबाट मुक्त हुन नसकिने उल्लेख गर्दै आइरहेका छन्। केही दिनदेखि वीरगञ्ज महानगरपालिका क्षेत्रमा खानेपानीको चरम अभाव बेहोरी रहेका र यसका लागि सङ्घीय सरकार स्थानीय महानगरपालिकासँग समन्वय गरेर त्यसको समाधानका लागि विभिन्न कार्यको थालनी युद्ध स्तरमा भइरहेको जनाएका छन्। उनले भने डिप बेरिङ जडान, खानेपानी संस्थापन धारा वितरण, पानीमा भइरहेको चुहाट नियन्त्रण तथा खानेपानी संस्थाबाट धारा जडानमा सहजका लागि आवश्यक रहेको बताएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छु।